नमस्कार सबैजनालाई। आज मसँग नेपालबाट रोजगारीको सिलसिलामा रोमानिया पुगेर काम गर्दै गर्नुभएका मेरा एकजना साथीसँग मैले केही कुराकानीहरू गर्ने जमर्को गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालबाट रोजगारीको सिलसिलामा रोमानिया जान चाहने धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि भनेर मैले यो भिडियो बनाएको छु। कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया पनि दिनुहोला है त। सबैभन्दा पहिले आफ्नो छोटो परिचय देऊ न।
नमस्कार, मेरो नाम अर्जुन पोखरेल, दमक 4 झापामा हो मेरो घर। हाल चाहिँ म रोमानियाको ब्रासोभ सहरको फगारस भन्ने ठाउँमा बसोबास गर्दै आएको छु।
रोमानिया पुगेको कति भयो?
रोमानियामा आएको अप्रिल 30 तारिकमा आएको हो।
भन्नाले यही 2024 को अप्रिल 30 तारिकमा।
2024 अप्रिल 30 तारिकमा आएको।
रोमानिया कसरी पुग्यो अनि अहिले त्यहाँ कस्तो ठाउँमा छ बसाइ, अहिले के काम गर्दै हो?
सुरुमा हामीलाई ब्रासोभको घिमा भन्ने ठाउँमा लगेर राख्यो, त्यहाँ एक महिना राख्यो। एक महिनासम्म चाहिँ हामीले काम गरेनौँ। त्यहाँ खाना बस्नको चाहिँ खानाको लागि 100 रुपियाँ, हप्ताको 100 रुपियाँ दियो। त्यस पछाडि एक महिना पछाडि चाहिँ हामीलाई यहाँ फगारस भन्ने ठाउँमा एउटा लग्जरियस कार्सहरूको भित्री पार्ट्सहरू बन्ने एउटा कम्पनी रहेछ, डेम्की भन्ने, DMGY डेम्की भनेपछि गुगल्समा पनि आउँछ। त्यो कम्पनीमा काम गर्दैछौँ। त्यहाँ चाहिँ लग्जरियस कार्सको भित्री पार्ट्सहरू मात्रै बन्छ, प्लास्टिकका पार्ट्सहरू मात्रै बन्छ, फलामका पार्ट्सहरू बन्दैन।
अहिले त्यहाँ बस्दै गरेको ठाउँमा त्यो कम्पनीमा नेपालीहरू चाहिँ कतिजना हुनुहुन्छ?
यहाँ यो चाहिँ हाम्रो यो पहिलो कन्ट्र्याक्ट हो, यो डेम्कीमा चाहिँ पहिलो कन्ट्र्याक्ट हो। त्यही भएर हामी यहाँ 12 जनाको कोटा खोलेको रहेछ, 12 जना आएर यहाँ बस्दैछौँ अहिले।
नेपालबाट रोमानिया जानुभन्दा अगाडि नेपालमा भिजा प्रोसेसिङ कसरी गरियो, कुन कन्सल्टेन्सी अथवा कुन मेन पावरबाट गरियो, कसरी पुग्यो, अलिकति त्यो पनि भनिदेऊ न।
भिजा मैले चाहिँ नेपालबाट गर्दाखेरि ग्लोबल वेलफेयर HR solution भन्ने एउटा एजेन्टलाई समातेँ, एजेन्सीलाई समातेँ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि सामाखुसीको रानीबारी भन्ने रानीबारी रोडभित्र छ। त्यो मेन पावरलाई समातेर म रोमानिया आएको।
अनि नेपालबाट रोमानिया जाँदाखेरि कति खर्च लाग्यो? आफ्नो प्लेन टिकटहरूको व्यवस्था के कसरी, कसले तिर्यो, कम्पनीले तिर्यो कि आफैले काटेर गएको हो कि, टिकट कस्तो थियो त्यो पनि अलिकति भनिदेऊ न।
यस्तो भयो, सुरुमा हामीलाई त्यसले 6 लाख रुपियाँ भनेको थियो। सबै प्लेन टिकट पनि सबै उसैले बेहोर्ने, सबै खर्च उसैले बेहोर्ने, प्लेन टिकट पनि उसैले गर्ने गर्दाखेरि 6 लाख रुपियाँ भनेको थियो। पछि चाहिँ यो रोमानिया चाहिँ सेन्जेनमा गाम्बिने हुँदाखेरि उसले फेरि 1.5 लाख रुपियाँ बढायो। गर्दाखेरि हामीले टोटल 7.5 लाख रुपियाँ तिरेर आयौँ।
नेपाली 7.5 लाख।
नेपाली 7.5 लाख रुपियाँ तिर्यो। आउँदाखेरि सुरुमा दुबईसम्म आइयो। दुबईमा आएर फेरि अनि 10 घन्टा वेटिङ गरेर अनि फेरि दुबईबाट अनि यता रोमानिया आइयो।
अनि रोमानिया पुगेपछि चाहिँ त्यहाँ कम्पनीमा काम कहिलेबाट सुरु भयो?
आएपछि यहाँको एउटा चाहिँ फेस्टिभल जस्तै रहेछ। त्यो फेस्टिभलमा चाहिँ हामी एक महिनासम्म चाहिँ त्यहाँ बस्यौँ। त्यो बसेपछि त्यसको एक महिनापछि चाहिँ हामीलाई यहाँ फगारसमा ल्यायो अनि काम सुरु भयो।
त्यहाँ कम्पनीले चाहिँ स्यालेरी कस्तो हिसाबमा दिन्छ, घन्टाको हिसाबमा दिन्छ कि महिनाको हिसाबमा दिन्छ, कसरी दिन्छ?
यहाँ सेलरी चाहिँ घन्टाको हिसाबले छैन, महिनाको हिसाबले छ। टोटल हाम्रो भनेको 3200 लेउमा हामी कन्ट्र्याक्टमा साइन गरेको 3200मा 600 रुपियाँ चाहिँ उसले खानाको कटाउँछ र 2700 चाहिँ प्रत्येक महिनामा 2700 चाहिँ हालिदिन्छ हामीलाई सेलरी। 600मा चाहिँ त्यो प्रत्येक हप्ता 150 150को दरले हामीलाई दिन्छ।
खानाको पैसा दिन्छ छुट्टै।
खानाको पैसा छुट्टै दिन्छ, आफूले सामान किनेर ल्याउने, त्यस पछाडि नै पकाएर खाने।
कति टाढा छ सामान किन्न जाने ठाउँहरू चाहिँ त्यहाँबाट?
सामान किन्न जान त्यति साह्रो टाढा टाढा छैन, नजिकै छन् दोकानहरू, धेरै सजिलो छ।
नेपालीहरू त थुप्रैलाई भेटिन्छ होला है त्यहाँ।
यो ठाउँमा चाहिँ नेपाली खासै भेटेको छैन। ब्रासोभ भन्ने ठाउँमा चाहिँ पहिले बसे जहाँ सुरुमा ल्याएको थियो त्यहाँ चाहिँ धेरै नेपालीहरू, नेपाली दिदीबहिनीहरू पनि देखियो। तर यहाँ चाहिँ हामी 12 जना मात्रै छौँ। अहिलेसम्म चाहिँ नेपाली भेट्यो।
अहिले त्यहाँ आफूले काम गर्दै गरेको कम्पनीमा एकै ठाउँ काम गर्ने चाहिँ 12 जना?
एकै ठाउँ काम गर्ने 12 जना।
ती चाहिँ नेपालको कुन ठाउँका हुनुहुन्छ त्यहाँ सँगै काम गर्ने चाहिँ?
नेपालको सबैतिरको हुनुहुन्छ, पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म सबैतिरको हुनुहुन्छ।
अनि त्यहाँ काम गर्ने ठाउँमा चाहिँ कस्तो छ, काम कति घन्टा गर्नुपर्छ, अनि खाना खाने समय अथवा खाजा खाने समयहरू के कस्तो छ, कामको सिफ्ट कस्तो छ, अनि त्यो कुरा पनि अलिकति भनिदेऊ न।
काम चाहिँ भनेको 8 घन्टा हो, 3 सिफ्ट चल्छ, मर्निङ, डे, नाइट 3 सिफ्ट चल्छ। मर्निङ भनेको 7 बजेदेखि 3 बजेसम्म हो र डे भनेको 3 बजेदेखि 11 बजेसम्म हो र नाइट भनेको 11 बजेदेखि बिहान 7 बजेसम्म हो। अब ब्रेक चाहिँ यहाँ एकदम थोरै छ, 15 मिनट मात्रै ब्रेक दिन्छ। 15 मिनटमा आफूले खाएर फेरि काम गर्ने ठाउँमा पुगिसक्नुपर्छ। बेला बेलामा यस्तो रेस्ट गर्नको लागि अब टोइलेट बाथरुम जानु पर्यो भने चाहिँ उनीहरूले मद्दत गर्छन्, सहयोग दिन्छन्, जाऊ म सहयोग गर्छु भन्छन्। हामी आफू काम गर्ने ठाउँमा उनीहरूले सहयोग गरेर अनि हामी जाने हो।
त्यहीँ नेपालीहरू नै साथीभाइहरूलाई नै यसो हेर्दै गर्नु, म यसो बाथरुम पुगेर आउँछु भन्ने हो कि के भन्ने हो?
नेपाली होइन, यहाँको रोमानियन स्थानीयवासी नै हो।
त्यस्तो अप्ठ्यारो पऱ्यो, टोइलेट बाथरुम जानु पऱ्यो भनेदेखि चाहिँ त्यहीँको रोमानियाको मान्छेहरूले नै ठिकै छ म हेरिदिन्छु जानु भनेर पठाउँछन्।
जान भन्छन्। अब यहाँ चाहिँ हामीले भाषा अलिक जानिँदैन। अब भाषा नजानेको खण्डमा हामी चाहिँ गुगल ट्रान्सलेटबाट अब बात गर्छौँ होइन।
त्यहाँ रोमानियामा चाहिँ कुन भाषा प्रयोग गर्छन् त्यहाँका मान्छेहरूले बोल्दाखेरि?
यहाँ भनेको रोमानियन भाषा छ, छुट्टै भाषा छ यहाँको रोमानियन भाषा भन्ने हो। हामी चाहिँ अलिक यसो सामान्य good morning, good afternoon, good evening, यस्तो नमस्ते हो यस्तो भन्न चाहिँ अलिकति सिकेको छौँ। त्यति चाहिँ सिक्न सकेँ मैले चाहिँ।
नेपालबाट रोमानिया जानुभन्दा अगाडि चाहिँ रोमानियाको भाषा चाहिँ सिकेको थिएनौ तिमीले?
रोमानियन भाषा त्यति सिकिनँ, त्यो गुगलमा एप्लिकेसन डाउनलोड गरेर यसो अलिअलि चाहिँ हेरिरहेको थिएँ मैले, त्यही भएर थोरै थोरै मलाई चाहिँ सजिलो भयो। तर भाषा चाहिँ सिकेरै आउनुपर्ने रहेछ।
त्यही त होइन, अब जुन देशमा काम गर्न गइन्छ त्यो देशको भाषा नेपालमै राम्रोसँग सिकेर गयो भनेदेखि त काम गर्न सजिलो हुन्छ नि त होइन, हामी आफूलाई पनि। त्यहाँ अब रोमानियामा एकैचोटि त्यहाँको भाषा पनि नसिकिकन पुग्दाखेरि त सुरुमा त गाह्रै भयो होला है। अब त्यो काम गर्ने ठाउँमा कम्पनीले बस्नको लागि चाहिँ अब आफैले ठाउँ दिएको छ होइन, त्यहाँबाट अनि बाहिरतिर अब त्यो काम गरेको ठाउँबाट बाहिरतिर यसो घुम्न जानु पऱ्यो, सपिङ गर्न जानु पऱ्यो भने चाहिँ केमा जाने, ट्याक्सीमा जाने कि ट्रेनमा जाने हो कि अब बसमा जाने, कसरी जाने गरेको छ?
यहाँ भनेको अब बजार भनेको खासै टाढा छैन, यसो हिँडेर 15 मिनटमा, 10-15 मिनटमा पुग्न सक्छ होइन। अब बुकारेस्ट हाम्रो मेन सिटी भनेको चाहिँ यहाँबाट लगभग 6-7 घन्टा लाग्छ। त्यसको लागि चाहिँ अब बुकारेस्ट नै जानु पर्यो भने चाहिँ अब यहाँ ट्रेन पनि पाउँछ, ट्रेनबाट पनि जान सकियो अथवा ट्याक्सी रिजर्भ गरेर पनि जान सकिन्छ।
त्यहाँको ट्याक्सी बस भाडाहरू चाहिँ कतिको महँगो छ?
भाडा चाहिँ एकदम महँगो छ यहाँ, महँगाइ त धेरै छ यहाँ त। प्रति किलोमिटर यहाँको 4 रोन पर्छ।
भनेपछि ट्याक्सीमा जाँदा 4 रोन पर्छ प्रति किलोमिटर।
ट्याक्सीमा जानु पर्यो।
अनि अब हामीले त नेपालमा हुँदाखेरि दाल भात तरकारी अचार यस्तै उस्तै खाने गर्छौँ होइन, अब त्यहाँको रोमानियाको मान्छेहरूले चाहिँ के कस्तो खानेकुराहरू खाँदो रहेछ?
खानेकुरा यहाँको स्थानीयवासीले धेरै जसो ब्रेडहरू युज गर्छन् होइन, ब्रेडहरू खाँदो रहेछन् उनीहरू, जस्तो ब्रेड भयो, बर्गर भयो, पिज्जाहरू, उनीहरूको यस्तो फास्टफुडहरू धेरै खाने हो यो देशमा चाहिँ। त्यही भएर नेपालीहरूले खाने चामल चाहिँ थोरै अलिकति महँगो पर्न गएको छ।
सागसब्जीहरू चाहिँ राम्रै पाउँछ सजिलै?
सागसब्जीहरू भन्नाले त्यस्तो खासै धेरै त पाइँदैन, त्यो थोरै थोरै यस्तो सागसब्जीहरू पाइन्छ। यहाँ भनेको अब काउलीहरू भयो, फुलकोपी, काउली, अनि आलु, सागहरू, रायोको सागहरू थोरै थोरै मात्रै पाइन्छ।
त्यहाँ अहिले आफू बस्दै गरेको ठाउँ र यहाँ जुन हामी बस्ने नेपालमा झापा दमक जुन ठाउँ भनौँ न, त्यसो विचार गर्दाखेरि चाहिँ कतिको फरक छ त्यो ठाउँ चाहिँ?
मौसमको हिसाबमा गर्दा चाहिँ मौसम चाहिँ ठ्याक्कै नेपालसँग मिल्छ। नेपालको हावापानी र यहाँको हावापानी ठ्याक्कै सेम सेम जस्तै लाग्छ मलाई चाहिँ। अलिकति यहाँ जाडो सिजनमा चाहिँ बढी हिउँ पर्ने हुँदाखेरि अलिकति समस्या हुन्छ। अब हिउँ चाहिँ अब यहाँ जाडो सिजनमा चाहिँ टेम्परेचर चाहिँ -10 डिग्रीसम्म जान्छ।
जाडोको बेलामा चाहिँ एकदम जाडो नै हुँदो रहेछ होइन। अब हामी त झापा तराईमा बसेको मान्छे, हामीलाई त धेरै जाडो लाग्छ होला है। अनि यसो बाहिरतिर अलिक परतिर हेऱ्यो भने डाँडा काँडा पहाड अथवा समुद्रहरू के कस्तो छ त्यहाँ चाहिँ? अग्लो होचो डाँडा काँडा छ कि छैन?
यो भनेको चाहिँ कस्तो छ भने जस्तो हामी बसेको ठाउँमा चाहिँ अलिक समतल छ होइन, अब नजिकै पहाडहरू पनि देखिन्छ, पहाडहरू पनि वरिपरि पहाडले घेरिएकै छ ठाउँ चाहिँ होइन। जे होस् त्यो उपत्यका जस्तै, हाम्रो काठमाडौँ उपत्यका जस्तै वरिपरि पहाड, बिचमा समतल, त्यस्तो स्थल, त्यस्तो ठाउँ।
अनि अब काम गर्दै जाँदा बानी पर्दै जाँदाखेरि त अब काम सजिलै लाग्दै जान्छ होइन? घरतिरको याद चाहिँ कतिको आउँछ त नि?
घरतिरको याद भन्नाले अब यहाँ भनेको अनलाइनबाट कुरा गर्न सकिन्छ, वाइफाईहरू जो कनेक्सन गरिदिएको छ, वाइफाईबाट कुरा भइरहन्छ घर परिवारसित।
अब पुगेको भर्खर भर्खरै हो, धेरै समय भएको छैन। अब अहिले के छ, दसैँतिर नेपाल फर्केर आउने अनि फेरि छुट्टीमा जाने कुरा चाहिँ छैन होला नि होइन?
यहाँ त 2 वर्ष कन्ट्र्याक्ट यस्तो छ, 2 वर्ष पुगेपछि कम्पनीले अप एन्ड डाउन टिकट दिन्छ, त्यस पछाडि 2 महिनाको छुट्टी दिन्छ, 2 महिनामा जाने फेरि आउने।
त्यहाँ कति वर्षसम्म बस्न पाइन्छ काम गरेर, कि त्यहीँ बस्दै गएर पिआरहरू बनाउन नि पाइने हो कि?
हाम्रो चाहिँ 2 वर्षको कन्ट्र्याक्ट हो, कन्ट्र्याक्ट पिरियड 2 वर्षको हो। 2 वर्षपछि हामीले कन्ट्र्याक्ट रिन्यू गर्न पाइन्छ। कन्ट्र्याक्ट रिन्यू गरेपछि उसले अब अप एन्ड डाउनको टिकट दिन्छ, नेपाल आउने र नेपालबाट फर्किने टिकट दिन्छ।
अनि त्यहाँ चाहिँ पछि फ्यामिली लान चाहिँ मिल्छ कि मिल्दैन?
फ्यामिली लान चाहिँ यस्तो छ, फ्यामिली लानको लागि यहाँको पिआर नै चाहिन्छ। पिआरको लागि यहाँ भाषा एकदम इतिहास, यहाँको सबै इतिहास जान्नुपर्छ। इतिहास जानिसकेपछि उनीहरूले अब एउटा के भन्नु अब इन्टरभ्यू जस्तै लिन्छन्। इन्टरभ्यूमा पास भयो भने अनि पिआर पाइयो।
अनि चाहिँ पिआर पाएपछि फ्यामिली लान मिल्यो।
त्यस पछाडि फ्यामिली लान पाइयो।
अनि त्यहाँ बस्दै गर्दाखेरि जुन हाम्रो पासपोर्ट हुन्छ त्यो चाहिँ कोसँग हुन्छ, कम्पनीसँग हुन्छ कि आफैसँग हुन्छ?
पासपोर्ट आफैसित छ, सरकारले पासपोर्ट राख्ने अलाउडै छैन यहाँ।
कुनै बेलामा आफूलाई इमर्जेन्सी पऱ्यो, नेपाल जानु पर्ने अवस्था आयो भनेदेखि तुरन्तै छुट्टी मागेर नेपाल जान पनि मिल्छ होइन त? त्यसो भए पासपोर्ट अब आफैसँग भएपछि।
त्यो चाहिँ कस्तो हो भने आफूले यहाँको जस्तै टिआरसी भन्ने यो कार्ड पाएपछि, टेम्पोररी रेसिडेन्सी कार्ड भन्छ, त्यो कार्ड पाएपछि चाहिँ आफ्नो खर्चमा चाहिँ कम्पनीसँग छुट्टी मागेर एक महिनाको लागि जान पाइयो, आफ्नो खर्चमा जान पाइयो, तर एक महिनाको लागि मात्रै।
अनि बाटोमा हिँड्दाखेरि होइन, अब सधैँभरि पासपोर्ट नै बोकेर हिँड्ने हो कि त्यहाँनिर कुनै छुट्टै कार्ड हुन्छ, त्यो कार्ड बोकेर हिँड्ने, अनि पुलिसले केही गरी अब कता हिँड्यो के के गरेको भनेर सोधखोज गरिहाल्यो भने चाहिँ के देखाउने त्यो बेलामा चाहिँ?
त्यो यहाँ भनेको अब कम्पनीले एउटा टेम्पोररी रेसिडेन्स कार्ड भन्ने हुन्छ, त्यो टिआरसीको लागि चाहिँ आएको 3 महिना पछाडि एप्लाई गरिदिन्छ, उसले लान्छ होइन। त्यस पछाडि अनि फिङ्गर प्रिन्टहरू गरेर त्यस पछाडि अनि त्यसको 1 महिनामा अनि रेसिडेन्सी कार्ड आउँछ, त्यस पछाडि चाहिँ जहाँ जान पनि पाइयो।
त्यो कार्ड टिआरसी भएपछि चाहिँ सधैँ बोकेर हिँड्नु पर्यो।
बोकेर हिँड्नु पऱ्यो अथवा मोबाइलमा फोटो खिचेर हिँड्दा पनि भयो।
अब के भने जस्तै यो भिडियो धेरैजनाले हेरिरहनु भएको हुनसक्छ, रोमानिया आउने मन गर्नु पनि भएको हुनसक्छ होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ विदेश जान चाहने, उहाँहरूलाई चाहिँ रोमानिया कस्तो छ, के छ, त्यहाँ आउँदा कतिको सजिलो छ काम गर्नको लागि अथवा भाषाको लागि यताउति, अब के म्यासेज दिन चाहन्छौ, के भन्न चाहन्छौ?
आउँदा राम्रै छ खाना चाहिँ होइन, तर एकदम बुझेर आउनु होला। ठगको धेरै अहिले रोमानियाको नाममा गरेर धेरै ठगी पनि भइरहेछ, ठगकोमा चाहिँ नपर्नु होला। राम्रोसँग कन्सल्टेन्सी कस्तो हो के कस्तो हो, सबै कुरा बुझेर खाना बस्नको व्यवस्था के छ, 2 वर्षपछि भिसा रिन्यू हुन्छ हुँदैन, त्यो सबै कुरा बुझेर अनि मात्रै आउनु होला। एकैचोटि आँखा चिम्लेर वात्तै पैसा खर्च नगर्नु होला भन्न चाहन्छु म।
अब अन्त्यमा होइन, अब रोमानिया पुगेर यसरी काम गर्दै गर्दा छुट्टी मिलाएर यसरी मलाई समय दिएर त्यहाँको बारेमा केही कुराहरू जान्ने मौका मैले पनि पाएँ। यो भिडियो हेरिरहने दर्शकहरूले पनि केही कुराहरू बुझ्नुभयो होला उहाँको बारेमा। अब यस्तै यस्तै कुनै समय मिल्यो भनेदेखि फेरि फेरि हामी कुरा पनि गर्दै गरौँला।
हजुर धन्यवाद, मैले पनि केही कुरा मौका राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कृपया रोमानिया भन्ने देश जान चाहनेहरूको लागि चाहिँ यो एउटा जानकारीमूलक भिडियो हुनसक्छ। कृपया उहाँहरू समक्ष पुर्याउनको लागि पनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।